नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सुदूरपश्चिमका धेरै ठाउँमा मिटर ब्याजमा ऋण दिने धन्दा मौलाउँदै चर्को ब्याजमा ऋण दिने र दोब्बर तेब्बर गर्दै ब्याज जोडेर लिने प्रवृत्ति गैरकानुनी कार्य रोक्नेतर्फ कसैको ध्यान पुगेन। पाँचथरको कुम्मायक गाउँपालिकामा पानी अभावका कारण 20 भन्दा बढी विद्यालयका शाैचालय प्रयाेगविहीन, पढाइ समेत प्रभावित। संखुवासभामा पहिरोबाट घरबास गुमाएको 2 वर्ष बित्दा पनि 106 घर परिवारको पुनर्वास हुन सकेन। खोला बगरमा अस्थायी टेन्टमा बस्न बाध्य। र लमजुङ र मनाङ जोड्ने बेसी सहर चामे सडक खण्डको तिमाङ चहरामा कलभर्ट निर्माण गरिने, 15 दिन सडक बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालय मनाङद्वारा जानकारी। अब न्युज विस्तारमा। समस्यामा परेकालाई ऋण दिनु अघि नै ऋणीको नामको जमिन आफ्नो नाममा पास गर्न बाध्य पार्ने, त्यसपछि चर्को ब्याजमा ऋण दिने र दोब्बर तेब्बर गर्दै ब्याज जोडेर ऋणीलाई घर न घाटको बनाउने धन्दा सुदूरपश्चिमका धेरै ठाउँमा मौलाएको छ। मिटर ब्याजका नाममा भइरहेको यस्तो गैर कानुनी र अमानवीय कार्य रोक्नेतर्फ भने कसैको ध्यान गएको छैन।
कैलालीको घोडाघोडी नगरपालिका नगफोडुवाका रामलाल थारू ऋणका लागि बैंक चहार्दै हिँडे। बैंकले एक महिना लाग्छ भनेपछि दिक्क भएका उनी गाउँकै छिमेकी महेश चौधरीको सम्पर्कमा पुग्छन्। महेशले बैंकको कारोबार झन्झटिलो हुने बताउँदै बैंककै ब्याज दरमा अरू व्यक्तिबाट रकम उपलब्ध गराइदिने प्रलोभन देखाउँछन्। सोही प्रलोभनले थारूलाई मर्नु न बाँच्नु बनाएको छ।
3.5 लाख दियो, अरू के के गरेर के ठगेर नाउँमा गइहाल्यो जग्गा। 1 बिघा 5 कट्ठा जति छ त्यो कट्ठा ठगेर न 3.5 लाखमा को दिन्छ बेच्ने, पास बन्दगी भनेर गयो। त्यो अब फिर्ता दिन्छु दिन्छु भन्यो, 3-4 वर्षमा डिस्ट्रिक्ट हाम्रो थाहै थिएन त्यही बेला न।
3.5 लाख ऋण चुक्ता नहुन्जेलसम्मका लागि जग्गा नामसारी गरिदिनु पर्ने र ऋण चुक्ता भए जग्गा फिर्ता गर्ने भन्दै रामनारायण चौधरीले रामलालको खेतीयोग्य 1 बिघा 5 कट्टा जमिन श्रीमती यस्मी राणाको नाममा पास गरे। उनले उक्त जमिन धनगढीको नवजीवन सहकारी बैंकमा राखेर 20 लाख ऋण लिए। ऋण लिएर फरार भएका चौधरी अहिलेसम्म सम्पर्कमा छैनन्। सहकारीले भने जग्गा लिलाम गर्ने चेतावनी दिएको छ। रामलाल जस्तै गाउँका धेरै सोझा साझा यसरी नै फसिरहेका छन्। ऋणलाई फसाएर लाखौं सम्पत्ति हत्याउने गिरोह कैलालीका गाउँ गाउँमा सक्रिय छ। सोझालाई फन्दामा पारेर जग्गा हडप्ने अधिकांश चिनजानकै र आफन्त छन्। नकफुडुवाकै परशुराम चौधरीको पीडा पनि उस्तै छ। पेट्रोल पम्प सञ्चालनका लागि घोडाघोडी नगरपालिका सुखडका व्यापारी एकेन्द्र ऐरका नाममा पास गरेको जमिन अहिलेसम्म फिर्ता पाएका छैनन्।
पेट्रोल पम्पको उद्देश्यमा त्यो रकम 25 लाख रुपियाँ लिए। रकम लिए बापत मैले उसलाई जग्गा 2 बिघा 10 कट्ठा उसँग पास गरेँ ढिस्ती बन्धक। अब करार त्यसमा सम्झौता के भयो, ब्याज तिर्ने र त्यो 5 वर्षमा हामी तिरिसकेपछि साउँ र ब्याज तिर्दाखेरि फिर्ता हुने गरे। लास्टमा उसले बिचमा ठगेर हामीलाई के गरे, ब्याज पनि तिर्दै गए, पैसा तिर्दै गएर अब 55 56 57 58 लाख 97 98 लाख पुग्दा पुग्दा पनि त्यो 2 बिघा 4 कट्ठा पनि बेचिदियो।
मिटर ब्याजीले सारा सम्पत्ति हडपेपछि नकफोडुवाका अधिकांशको उठीबास भएको छ। नकफोडुवा गाउँकै कृष्णबहादुर चौधरीको 3 बिघा जमिन यसरी नै हडपिएको धेरै भयो। सुखडका व्यापारी चन्द्रप्रकाश चौलागाईका कारण आफू मर्नु र बाँच्नुको अवस्थामा पुगेको कृष्ण चौधरी गुनासो गर्छन्।
22 कट्ठा आउँदैछ, त्यो बिक्री गरेर म बाँकी बचेको तिमीलाई रिटर्न गर्ने हो, यो चाहिँ 22 कट्ठा बेचेर म वसुल गर्दैछु भनेर उसले भन्यो। हिसाब पनि आफै गरेर चाहिँ त्यो कापीको पानामा चाहिँ दिएछ उसले। अब गर्दा गर्दै यो चाहिँ तपाईँको कति 3.5 बिघा थियो उसलाई पासबन्दगी दिएको।
कैलालीको नकफोडुवा गाउँसँगै ठाउँ ठाउँमा मिटर ब्याजीको अवैध धन्दा फस्टाउँदो छ।
ऋणको फन्दामा परेर किसान नम्बरी जमिन गुमाउन बाध्य भइरहेका छन्। ग्यालेक्सी फोकेका लागि क्यामेरा पर्सन पुष्कर नेपालीका साथ योगेन्द्र भण्डारीसँगै कैलालीबाट हिक्मत रावलको रिपोर्ट।
हलिया मुक्त घोषणा भएको 13 वर्षपछि बल्ल समस्या अध्ययन गर्न डडेलधुराका गाउँमा सरकारी कार्यदल पुगेको छ। हलिया आन्दोलनकर्मी र सरकारबीच 5 बुँदे सहमतिपछि 65 भदौमा सरकारले हलिया मुक्तिको घोषणा गरेको थियो। तर सरकारले सहमति पूर्ण कार्यान्वयन नगर्दा हलियाका समस्या समाधान हुन सकेको छैन। अहिले समस्या अध्ययनका लागि सरकारले मुक्त हलिया, कमैया र हरुवा चरुवाका समस्या अध्ययन गर्न सरकारले श्याम श्रेष्ठको संयोजकत्वमा गठन गरेको कार्यदल डडेलधुराको गाउँ पुगेको हो।
हलियाहरूको समस्या के के बाँकी छ, उनीहरू मुक्त त भए तर कति मुक्त भए हैन, मुक्तिको समस्या बाँकी छ कि भनेर थाहा पाउनुको लागि भनेर एउटा कमिटी गठन गरेको छ, अध्ययन समिति। त्यस अन्तर्गत हामी चाहिँ यो जम्मै सुदूरपश्चिमको सबै जिल्ला र कर्णालीका जिल्ला पनि हामी अध्ययन गर्न आएको होइन।
मुक्त घोषणा भइसके पनि अहिले धेरै हलियाको घर र जग्गा जमिन छैन। सरकारले सम्झौता अनुरूप मुक्त हलियाको परिचय पत्र पनि दिएको छैन। कतिपय गाउँपालिकाले तथ्याङ्क सङ्कलन गरिरहेको भए पनि हलियाको एकिन तथ्याङ्कमै विवाद छ। पाँचथरको कुम्मायक गाउँपालिका 4 र 5 का विद्यालयहरूमा रहेका शौचालयको ढोका नखुलेको धेरै भयो। कारण पानीको अभाव। प्रत्येक विद्यालयमा शौचालय छन्, तर पानी नहुँदा ती शौचालय प्रयोगविहीन छन्। पिउने पानीको समस्या झेल्दै आएका यहाँका 20 भन्दा बढी विद्यालयमा पानीको समस्याकै कारण शौचालय प्रयोगविहीन बनेको छ। पढाइ समेत प्रभावित भएको छ।
कुम्मायक 4मा रहेको तिल्केनी आधारभूत विद्यालयमा पानीको हाहाकार छ। विद्यालयमा न पिउने पानी छ, न त शौचालयमा प्रयोग गर्नका लागि नै पानी छ। गाउँमा भएका पानीका मुहान एकपछि अर्को सुक्दै गए। अहिले पानीकै अभावमा विद्यालयको पढाइ प्रभावित भएको छ। विद्यालयमा रहेको शौचालयको ढोका नखोलेको वर्षौं भयो। पानी नै नभएपछि शौचालयको के अर्थ? विद्यालयमा अध्ययनरत 82 विद्यार्थीलाई शौचालय प्रयोग गर्न कि त घर कि त खोल्सातिर जानुपर्ने बाध्यता छ। छात्राहरूका लागि त शौचालय प्रयोग गर्न झनै समस्या छ।
रजस्वला हुने सम्भावना हुन्छ। त्यो बेला उहाँहरूले अब कसरी ती बच्चाहरूले सरसफाइ गर्ने भन्ने एकातिर समस्या छ भने अर्को उनीहरूलाई साँच्चै नै समस्याको रूपमा चाहिँ यो टोयलेटमा व्यवस्थित रूपमा पानीसम्म व्यवस्थापन गर्नमा चाहिँ समस्या भएको छ।
गाउँकै जरायोटारमा रहेको सिंहकाली आधारभूत विद्यालयको अवस्था पनि उस्तै छ। कुनै समय 35 जनासम्म विद्यार्थी पढ्ने विद्यालयमा अहिले 4 जना मात्रै विद्यार्थी छन्। खानेपानीको चरम सङ्कटपछि धेरैले गाउँ नै छोडे। त्यसको असर विद्यालयमा परेको छ। भएका केही विद्यार्थी शौचालय प्रयोग गर्न घर नै धाउँछन्। यहाँ पनि शौचालयको ढोका नखोलेको वर्षौं भयो।
तम्बर पम्पिङको व्यवस्था हुनुभन्दा अगाडि यहाँ पानीको अत्यन्तै अभाव थियो। अभाव भइसकेपछि विद्यार्थीहरू यहाँको अभिभावकहरू बसेर जाने क्रम भयो। त्यसो भएको यहाँको विद्यार्थीहरूको विद्यार्थी सङ्ख्या चाहिँ घटेर गयो।
गाउँपालिकामै तमोर बृहत पम्पिङ खानेपानी आयोजना छ, तर आयोजनाले यो क्षेत्रका 5 भन्दा बढी गाउँलाई कुनै राहत दिएको छैन। तर जनप्रतिनिधिहरू भने यी क्षेत्रमा तत्काल पानी पुर्याउँछौँ भन्न छोड्दैनन्।
यो तम्बर लिफ्टिङ खानेपानी उपभोक्ता समिति पनि छ, त्यसमा पनि हामी गाउँपालिकाले पनि अब त्यो बाटामा रहेको पाइपलाई पनि अन्त सारेर व्यवस्थापन गर्ने भनेर 50 लाख रुपियाँ हामीले विनियोजन गरिसकेर यो टेन्डरमा गइसकेको छ र केही समय पछाडि यो हिउँदे सभा पछाडि हामीले सबै टोल टोलमा पानी पिउने पानीको व्यवस्थापन गर्ने सोच बनाइरहेका छौँ।
जनप्रतिनिधि बोल्छन् मात्र, गाउँमा पानीको समस्या जिउका त्युँ छ। पानी अभावले चरम समस्या हुँदा छोराछोरीको भविष्यका लागि पनि गाउँ नै छाड्ने स्थितिमा पुगेका छन् उनीहरू। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
संखुवासभामा पहिरोबाट घरबार गुमाएको 2 वर्ष हुँदा पनि 106 घर परिवारको पुनर्वास हुन सकेको छैन। पहिरोले विस्थापित उनीहरू सिलिचोङ गाउँपालिका बेसिन्दा र चेप्चेबासीका खोला बगरमा अस्थायी टेन्टमा बस्दै आएका छन्। पर्याप्त बजेट हुँदाहुँदै पनि सरकारी निकाय बीच तालमेल नमिल्दा उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छैन।
77 साल असार 27 गते राति बेसिन्दा गाउँकै बीच भएर पहिरो गयो। पहिरोमा परी 11 जना बेपत्ता भए।
घरबार गुमाएकालाई बुधबारे बजार छेउमा ल्याएर अस्थायी व्यवस्था मिलाइयो। उनीहरू अझै पनि यही ठाउँमा दिन गुजारिरहेका छन्। बर्खाको झरी, हिउँदको कठ्याङ्ग्रिँदो जाडो जसोतसो कटाएका उनीहरू आउँदो बर्खामा के हुने हो चिन्तामा छन्।
अब प्रशासन अबले चाहिँ अब के भनेको छ भने पहिला चाहिँ नै सुरु सुरुमा चाहिँ नै अब बजेटकै कुरा गर्नुभयो उहाँहरूले। अब स्थानीय सरकार र सङ्घले चाहिँ नै अब बजेट हालिसकेको छ, प्रदेशले चाहिँ अब हालेको छैन भनेर अब सुरु सुरुमा भन्नुभयो। पछिबाट चाहिँ नै प्रदेशले पनि अब पछि बुझ्दाखेरि चाहिँ नै पीडितहरूले बुझ्दाखेरि चाहिँ नै प्रदेशबाट पनि बजेट चाहिँ अब हालिसकेको छ। तिनै तहका चाहिँ नै सरकारले बजेट पनि हालिसकेको अवस्था बुझियो। अहिले चाहिँ अब जुन गाउँपालिका र नगरपालिकाले चाहिँ अब अलिकति काम चाहिँ अब अलिकति तीव्र गतिमा नगरेको, अब गरे पनि अलिकति अब ढिला सुस्ती भएको चाहिँ नै अब त्यो हामीले अब पाएका छौँ।
अझै पो ढिलै हुन्छ भाइ, अझै पो ढिलो हुन्छ भाइ। यो जग्गा हेरेर पनि त्यो जग्गा पनि फेरि आज खोप्छ खोप्दैन, मिसिन नै लिएर चेक गर्नुपर्ने गरे। त्यहाँदेखि हाम्रो नाम नाममा हाम्रो यो के भन्छ धनी पूर्जा शुद्ध लगेर नाम नाममा पास गर्नुपर्ने गरे। त्यहाँदेखि फेरि उनीहरूले एकैचोटि दुनियाँको घर बनाउनु नसक्दा डेरा बासा अस्थायी गर्नुपर्ने गरे। त्यहाँ बस्दा बस्दै सकेको दिन गराइदिने गरे।
बेसिन्दाका 86 र चेप्चेवाका 20 गरी 106 घर परिवार थायी पुनर्वासको पर्खाइमा छन्। जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहले धेरै पटकको छलफलपछि खाँदबारी नगरपालिका क्षेत्र र सिलिङचोङकै बखल्टुमा स्थानान्तरण गर्ने निष्कर्ष निकाले। सोही बमोजिम जग्गा पनि खरिद भयो, तर हस्तान्तरण भएको छैन। खाँदबारी आसपास जग्गा खोजबिन समिति नै गठन गरेर 55 परिवारको लागि टुङ्गो लागेको छ। तर नगरपालिकाले नक्सा पास लगायतका काम नगरेकाले ढिलाइ भएको छ।
बस्ती पनि सुरक्षित रूपमा बस्नु पर्यो, 55 परिवार त्यहाँ अट्नु पनि पर्यो, साथसाथै त्यहाँको जमिनको उपयोग अरू हिसाबले पनि गर्न सक्ने खालको चाहिँ एउटा वातावरण बनाउनु पर्यो। त्यो चाहिँ पहिले प्लानिङ चाहिँ कागजमा उहाँले गरेर ल्याएपछि यो सामूहिक रूपमा हामीले पास गर्ने हुनाले व्यक्तिगत रूपमा एकजनाको लागि एकजनाको नाउँमा पास गर्ने भन्ने होइन, सामूहिक रूपमा पास गर्नुपर्ने हुनाले सामूहिक रूपमै उपयोग गर्न कसरी सकिन्छ भनेर त्यसको चाहिँ एउटा विस्तृत खाकासहित तयार गर्नुपर्ने अलिकति समय चाहिँ लाग्छ नै।
यता गाउँपालिका र नगरपालिकाले भने सम्पूर्ण प्रक्रिया पूरा गरी जिल्ला विपद व्यवस्थापन समितिमा पठाइसकेको बताएको छ। जग्गा हस्तान्तरण गर्न जिम्मेवारी बाँडफाँडमा प्रशासनले स्पष्ट नगरेको र लामो कानुनी प्रक्रियाले ढिलाइ भएको पालिकाको जवाफ छ।
यो चाहिँ अब प्रशासनबाटै चाहिँ ढिलो भएको जस्तो मैले अनुभव गरेको छु, किनकि हामीलाई जिम्मेवारी पहिले के के हो भन्ने कुरो नदिएको कारणले पनि रह्यो र फेरि दोहोऱ्याइ दोहोऱ्याइ माथिबाट चाहिँ अब केन्द्रबाट चाहिँ इन्जिनियरहरू आएर हेर्ने चाहिँ त्यसको चाहिँ अध्ययन गर्ने क्रम भएकोले गर्दाखेरि हाम्रो चाहिँ कमजोरी भयो जस्तो मैले अनुभव गरेको छुइनँ।
पहिरोबाट विस्थापितलाई थायी पुनर्वासका लागि संखुवासभाको 3 स्थानमा उपयुक्त जग्गा पहिचान गरी भूगर्भविदको टोलीले स्थानीय तहलाई प्रतिवेदन पनि बुझाइसकेको छ। तर काम गर्ने निकाय नै उदासीन हुँदा समय घर्किँदै गएको छ। पहिरोबाट ज्यान बचेकाको अवस्था थप पीडादायी बन्दै गएको छ। ग्यालेक्सी फोकेका लागि संखुवासभाबाट खेवावाङ मेवाहाङको रिपोर्ट।
नेपाली कांग्रेस बाँके जिल्ला सभापतिमा 4 जनाको मनोनयन दर्ता भएको छ। लुम्बिनी प्रदेशका कृषि, वन तथा वातावरण मन्त्री समेत रहेका सुरेन्द्र बहादुर हमाल, बादशाह कुर्मी, नारायण प्रसाद गौडेल र सुनिल नरसिंह राणाले मनोनयन दर्ता गराएका हुन्। आज 5 बजेसम्म उम्मेदवारी फिर्ता र 5:30 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तालिका रहेको थियो। यसअघि फागुन 15 गते तोकिएको मतदान कार्यक्रम स्थगित गरी फागुन 19 गतेका लागि सारिएको हो। लमजुङ र मनाङ जोड्ने बेसी सहर चामे सडक 15 दिन बन्द हुने भएको छ। उक्त सडक खण्डको तिमाङ छहरामा रहेको काठे पुल जीर्ण भएकाले कलभर्ट निर्माणका लागि फागुन 20 गतेदेखि चैत 5 गतेसम्मका लागि सडक बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालय मनाङले जनाएको छ। गत असारमा आएको बाढीले काठे पुल बगाएको थियो। पछि पुनः काठे पुल राखेर यातायात सञ्चालनमा ल्याइएको भए पनि कार्तिकमा आएको बाढीले पुनः काठे पुल बगाएको हो। त्यसपछि राखिएको काठे पुल जीर्ण हुँदै गएको र आगामी वर्षायाममा फेरि समस्या आउन सक्ने भएकाले व्यवस्थित गर्न ढलानसहितको कलभर्ट निर्माण सुरु गर्न लागि हो।
दाङको शान्तिनगर गाउँपालिका 3 भित्री खोलामा सुरु भएको सिँचाइ ड्याम निर्माणको काम रोकिएको छ। सहमति अनुसार जग्गाको मुआब्जा नपाएको भन्दै स्थानीयले विरोध जनाएपछि ड्याम निर्माणको काम रोकिएको हो। ड्याम निर्माणका लागि स्थानीय शिवबहादुर घरतीले 4 कट्ठा जग्गामध्ये 1.5 कट्ठा जग्गा निशुल्क र बाँकी मुआब्जा पाउने गरी उपलब्ध गराएका थिए। तर उल्टो 10 कट्ठा जग्गा मिचेर पनि सहमति अनुसार मुआब्जा रकम नदिएपछि उनीहरूले ड्याम निर्माणमा अवरोध जनाएका हुन्।
पछि पनि हाम्रो कुराकानी भयो उतातिर कति 4 कट्ठा 16 रुजानीमा, त्यसमा हामीले 1.5 कट्ठा छुट गरेर यतापट्टि नछुने भन्ने उहाँहरूको र हाम्रो समझदारी भएको थियो। त्यसमा पनि उहाँहरू यतै वरै वरै आएर झन् धेरै जग्गा दाबी गर्नुभयो।
ड्याम निर्माण कार्य रोकिएपछि तत्काल समस्या समाधान गरी काम अगाडि बढाउन पहल गर्ने जनप्रतिनिधिले बताएका छन्।
त्यहाँ एकजनाको घर रहेको र त्यो ड्यामले गर्दा त्यो घरलाई प्रत्यक्ष असर पर्ने जुन समस्या त्यहाँ देखिराखेको छ, जनता, स्थानीय जनता र खास गरी त्यो घरलाई पनि मर्का नपर्ने गरी र विकासको काम, त्यो ड्याम निर्माणको काम पनि अगाडि बढ्ने गरी पहल गर्नुपर्ने हुन्छ स्थानीय सरकारले। त्यसका निम्ति स्थानीय सरकार, स्थानीय जनता र त्यो प्रत्यक्ष मारमा परेको घर जो छ तिनीहरूसँग आवश्यक भेटघाट गरेर त्यसको हल गर्नका निम्ति मैले पहल गर्नेछु।
ड्याम निर्माणका लागि संघीय सरकारकै 5 लाखमा काम थालिएको थियो। गत वर्ष नै डीपीआर तयार गरी काम थालिएको यहाँ प्रदेश सरकार मार्फत थप बजेटका लागि पहल भइरहेको छ। दाङमा प्रतिबन्धित वन्यजन्तु रेड पाण्डाको छालासहित 3 जना पक्राउ परेका छन्। रेड पाण्डाको छाला बिक्रीका लागि दाङ हुँदै काठमाडौँ लैजाँदै गरेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय दाङले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रोल्पाका रामबहादुर थापा, रूपक खड्का र रामकुमार पुन मगर रहेको प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले जानकारी दिएका छन्। पक्राउ परेका तिनैजनालाई डिभिजन वन कार्यालयमा थप अनुसन्धान र कानुनी कारबाहीका लागि बुझाउने तयारी गरिएको प्रहरीले जनाएको छ। तनहुँमा 3.5 करोड रुपैयाँ खर्चिएर निर्माण थालिएको ब्यास पराशर पार्क सम्पन्न नहुँदै भत्कन थालेको छ। सेती र मादी नदीको सङ्गमस्थल नजिकै निर्माण थालिएको पार्कको स्थान छनौटमै त्रुटि भएकाले भत्कन थालेको हो। तटबन्धन नगरी पार्क निर्माण थाल्दा गत वर्ष नदीमा आएको बाढीले फुटपाथ, शौचालय लगायत भौतिक संरचना बगाएको थियो। माछापोखरीमा लगाइएका टायल उप्किएका छन्। आउटलेट थुनिएर फोहोर पानी नबग्दा पार्कभित्रको पोखरी दुर्गन्धित बनेको छ। केन्द्र सरकारको 3 करोड 53 लाख रुपैयाँ लागतमा 75 सालदेखि पार्क बनाउन सुरु भएको हो। निर्माण कम्पनीले 76 माघ काम सम्पन्न भएको विवरण पेश गरी सबै भुक्तानी लगिसकेको छ। तर पार्कभित्रका धेरै संरचनाको मर्मत भने बाँकी नै छ। कतिपय भने सम्झौता बमोजिम नबनेका जिल्ला समन्वय समितिले जनाएको छ।
भएका सामग्रीहरूको लथालिङ्गपनले गर्दा यो मुलुकमा जिम्मेवारै कोही छैन कि जस्तो फिलिङ भइरहेको छ।
ब्यास नगरपालिका पनि योजना हस्तान्तरण नभएको भन्दै संरक्षणको जिम्मेवारी आफ्नो नभएको बताउँछ। आयोजना छनौट र कार्यान्वयनमा संघ, प्रदेश र स्थानीय सरकारबीच समन्वय नहुँदा धार्मिक तथा पौराणिक महत्व बोकेको ब्यास पराशर क्षेत्रको संरक्षण हुन नसकेको हो। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। सुदूरपश्चिमका धेरै ठाउँमा मिटर ब्याजमा ऋण दिने धन्दा मौलाउँदै चर्को ब्याजमा ऋण दिने र दोब्बर तेब्बर गर्दै ब्याज जोडेर लिने प्रवृत्ति, गैरकानुनी कार्य रोक्नेतर्फ कसैको ध्यान पुगेन। पाँचथरको कुम्मायक गाउँपालिकामा पानी अभावका कारण 20 भन्दा बढी विद्यालयका शौचालय प्रयोगविहीन, पढाई समेत प्रभावित। संखुवासभामा पहिरोबाट घरबास गुमाएको 2 वर्ष बित्दा पनि 106 घर परिवारको पुनर्वास हुन सकेन। खोला बगरमा अस्थायी टेन्टमा बस्न बाध्य। र लमजुङ र मनाङ जोड्ने बेसी सहर चामे सडक खण्डको तिमाङ छहरामा कलभर्ट निर्माण गरिने, 15 दिन सडक बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालय मनाङद्वारा जानकारी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।